नेपालमा त कामै पाइँदैन, रोजगारी नै छैन भनेर कुद्नेको मात्रै लर्को छ त।
सबै फटा हुन्। मेरोमा आउनु त 20,000 दिन्छु, अहिले दिन्छु त, काम गर्नु पऱ्यो नि त। यो जम्मा 4500 बोट हो नि मेरो।
हुन्छ।
यसको जात 145 जात हुन्छ।
तपाईँले यो लगाएको कुन जात हो?
यो भन्छ मलेसियन रेड पल्पल। त्यतिखेर लगभग 50 लाखभन्दा माथि खर्च भएको छ मेरो। मेरो चाहिँ अब 1.5 बिघाबाट 33 क्विन्टल
एक टिपाइमा खर्च कटाएर अस्तिको वर्षको टिपाइमा कति फाइदा भयो?
एक टिपाइमा 30-32 लाख परिमाण गर्छु।
भन्ने हुनुहुन्छ।
अलिकति क्षेत्रफल पनि बढाउँछु यसैपालि है, अरू 1-1.5 बिघा यति नै थप्छु।
हो हो,
म नि यो बाटामा सबै यो भुइँमा यसो हिँड्दाखेरि सबै पैसा फलेको देख्छु क्या,
हुँदैन। मान्छेले खोज्दा पनि भेट्दैन अरे, तपाईँ फलेकै देख्नुहुन्छ।
सबै भुइँभरि पैसा देख्छु म यहाँ, टिप्नै सक्दैन मान्छेले। अब यसैको लागि कसैले बुझ्न चाहन्छ भने यसको तरिका सबै म सिकाइदिन्छु। मलाई 4 आना पैसा दिँदैन, पर्दैन।
हो, साँच्चै कृषिमा लाग्ने, किसान हुने अनि त्यहाँबाट नाफा कमाउने, विदेश जानै नपर्ने वातावरण गर्ने हो भने चाहिँ डटेर लाग्नुहोस्। मेरो पछाडि ड्राइगन देख्दै हुनुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई ड्राइगन खेती गरेका त्यो पनि यस्तो खतरा फाइदाको कुरै नगर्नुहोस्। मैले बोल्दा अलि तपाईँलाई अप्ठ्यारो लाग्ला, किसानले नि कति फाइदा भयो भन्नुभएको छ। एकै सिजनमा झ्याप्पै आएको छ है, त्यो चाहिँ तपाईँले हेर्नुहोला। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। बाँकी चाहिँ भिडियोमा जोडौँला। दाजु नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार नमस्कार, म रामचन्द्र खतिवडा।
यो ठ्याक्कै के ठाउँ हो?
यो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 बुधबारे भन्छ यसलाई।
ठ्याक्कै गाउँलाई चाहिँ के भन्छ?
ठ्याक्कै बुधबारे नै हो यो। वार्ड नम्बर 1 लक्ष्मीनारायण टोल हो यो।
लक्ष्मीनारायण टोलमा बसेर तपाईँले मजाले ड्राइगन लाउनु भएको रहेछ।
हजुर,
कति वर्ष अगाडि हो यो सुरु गरे
यो 3 वर्ष भयो।
भन्न मिल्छ दाजु? 3 वर्ष अगाडि जम्मा कति ड्राइगन लगाइएको थियो?
यो जम्मा 4500 बोट हो नि मेरो।
कति क्षेत्रफलमा छ यो?
यो 1.5 बिघा छ।
1.5 बिघामा 3 वर्ष अगाडि ड्राइगन लाउनु भयो। सोच कसरी आयो 3 वर्ष अगाडि अब ड्राइगन खेती गर्नुपर्छ भनेर?
ए त्यो त्यहाँभन्दा अगाडि यो चाहिँ यहाँ चाहिँ सबै रबर बगान थियो क्या, प्राकृतिक रबर
ए, रबड बगानलाई मास्नु हो?
माथि हो त्यो। ल त्यो पनि त्यसको नि आयु पुगेको थियो।
किन मासियो त्यो? ए,
त्यो भनेको 43 सालमा नै लगाएको थियो, निकै अगाडि।
निकै अगाडिको कुरा।
नेपालकै पहिलो रबर कृषकै हो म।
नेपालको पहिलो रबड कृषकले अहिले चाहिँ ड्राइगन किन रबडले दिन छोडेर
अहिले ड्रागन लगभग लगभग त दिइरहेको थियो र अब त्यसमा त्यही कामदारको अभाव हो।
अभाव भयो। त्यो रबडले उकासो कि डुबायो?
राम्रै उकासो उकासो उकासो
राम्रै उकास्यो। अब चाहिँ हामी ड्राइगनमा छौँ।
ठिक छ, अलि छ अहिले।
3 वर्ष भयो ड्राइगन लगाएको। ड्राइगन चाहिँ खास कसरी लगाउने भन्ने कुरा अलिकति तल जरैबाट जाउँ न दाजु, के रहेछ यसको विधि प्रविधि?
वृद्धि त अब यही हो, पोल हो यो एउटा।
कति फुटको पोल हुन्छ यो?
यो पोल त 7 फिटको,
7 फिटको। कति जमिन मुनि छ यो कि?
2 फिट छ जमिन।
धेरैले त्यत्तिकै जमिनमा राखेको छ, तपाईँले रिङ लाउनु भएको छ।
यो चाहिँ अलिकति मललाई सेप भएर अनि भनेको यो चाहिँ धेरै त्यो चिसो हुने ठाउँमा चाहिँ, वाटर लक हुने ठाउँमा चाहिँ यो सिस्टम राम्रो हुन्छ होइन।
ए, भनेको यो जमिन अलिक चिसो जमिन हो?
यो होइन, चिसो जमिन होइन, त्यस्तो ठाउँमा चाहिँ राम्रो हुन्छ भनेको मैले।
ए
यो
ए ए जस्तै यत्रो 4500 बोट एकैचोटि लाउनु भयो।
एकैचोटि लाग्यो।
यो ड्राइगन तपाईँले ठ्याक्कै लाउँदाखेरि यो यसको बिउ हो कि बिरुवा हो कि डाँठ हो कि के हो लाउनु पर्ने?
यसको लाउनु पर्ने यही डाँठ हो त, यही चाहिँ कलम हुन्छ।
कहाँबाट ल्याउनु भएको थियो यो?
यो मैले हरियाणाबाट ल्याएको।
तपाईँलाई त्यो बेला कसरी पर्यो?
त्यो बेला त मेरो यहाँ आइपुग्दा लगभग 150 रुपियाँ पऱ्यो एउटाको,
त्यो 150 रुपियाँमा कति चाहिँ आएको थियो यो डाँठकै कुरा गर्दा?
यति नै आएको थियो,
झन्डै 6 इन्चीको एउटा डाँठलाई 150 पर्यो।
150 पऱ्यो।
किन नेपालमा पाइँदैन थियो?
नेपालमा पाउँथ्यो, लोकल भेराइटी हुन्थ्यो।
भनेपछि ड्राइगनका जात हुन्छन्।
यसको जात 145 जात हुन्छ।
तपाईँले यो लगाएको कुन जात हो?
यो भन्छ मलेसियन रेड पल्पल।
लोकल र यसमा के विशेषता छ?
धेरै विशेषता छ यसमा। जस्तो यो रोगको कुरो छ अहिले, म धेरैको बगान गइसकेँ, सबै कुहिएर फ्यातपुत भएको छ होइन।
हो, तपाईँकोमा चाहिँ सद्दर छन् अहिलेसम्म।
सदर छ, राम्रो छ। अनि
त्यो 6 इन्चीको डाँठ यही रिङमा रोप्नुभयो?
यही रिङमा रोप्यो, सुरुदेखि रिङ हो।
सुरुदेखिकै रिङ हो यो? मल अनि बाहिरी मल, घराइसी मल के के प्रयोग गर्नु पर्दो रहेछ त्यसलाई?
बाहिरी मल भनेको चाहिँ यो जुन सेतो देख्दै हुनुहुन्छ नि, योलाई भन्छ बोन मियल।
यो के हो साँच्चै? यो कसरी घरमै कि बाहिरबाट आउँछ यो?
बाहिरबाट आउँछ,
ए, कसरी पर्छ त्यो? बोरामा आउँछ?
बोरामा आउँछ। यो भनेको तपाईँको हड्डीको धुलो, जनावरको हड्डीको धुलो।
जनावरको हड्डीको धुलो। नेपालमै बन्छ कि बाहिरबाट आउँछ?
मलाई सम्म लाग्छ यो नेपालमा बन्दैन।
तपाईँले कसरी यसलाई ल्याउनु भयो? यो अहिले साँच्चै भन्ने भने ड्रागन खेती गर्ने मान्छे धेरैले यो प्रयोगै गरेका छैन।
यो गरेको छैन, देखाएको पनि छैन, सुन्दैका पनि छैन होला यो।
सायद मलाई लाग्छ हामी पनि धेरै ठाउँमा जाँदा ड्रागनमा हड्डीको धुलो लाउँछन् भन्ने चाहिँ तपाईँ लगभग पहिलो भिडियोमा आउनुहुन्छ जस्तो देखियो। के रहेछ यसको प्राइस, के रहेछ, कति किलो हुन्छ बोरामा?
यो बोराको 40 किलोको बोरा हुन्छ।
हजुर,
यसको प्राइस भनेको लगभग लगभग 100को हाराहारी हो
100 किलोको कि के?
किलोको, 100 रुपियाँ।
एक किलोलाई 100 पर्छ, 40 किलोको बोरा आउँछ। यो जमिन तपाईँको कस्तो जमिन हो?
यो जमिन उर्वर जमिन हो,
हजुर,
यस्तो डुबाउ हुँदैन यहाँ। ड्रागन खेतीको लागि उपयुक्त जमिन हो यो,
योभन्दा अगाडि रबर थियो, अहिले ड्रागन छ। जमिन यसो हेर्दा पनि माटो, कालो माटो, मलिलो माटो भएको ठाउँमा ड्रागन लाउनु भएको छ।
कालो माटो।
कति समय पछाडि त्यो 6 इन्ची राखेको कति समय पछाडि त्यो बढ्दै बढ्दै ठुलो हुन्छ?
यो त 1-1.5 महिनादेखि नै तन्किहाल्यो नि। यो जस्तो जेठमा रोप्यो,
यहाँ एउटा मात्रै रोपेको कि दुई तिनवटै रोपेको?
चाँडो रोपेको छ।
चारवटा रोपेको, चारवटै माथि आयो। कति समय पछाडि यसले आफ्नो गति लिन थाल्छ?
यो भनेको मैले जेठमा लगाएको, असार साउनदेखि 2 महिना पछाडिदेखि
हजुर, 2 महिनादेखि चाहिँ यसले आफ्नो गति पक्रियो।
बोक्ती पक्रियो।
रोगका पनि अलिकति कुरा गरौँ, के छ यसको ड्रागनमा खास चुनौती चाहिँ के छ?
यसो म देखाउँछु है यसको रोग लागेको बिरुवाहरूमा।
ल हुन्छ, त्यो हेर्दै पनि गरौँ हामी।
यो भयो नि,
ए अँ अँ हो,
यो रोग, यो फङ्गस लाग्यो, यसलाई
यो चाहिँ फङ्गस लागेको भन्ने बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो यो होइन।
हो।
यो फङ्गस लाग्यो, यसले चाहिँ यो बगानै सक्छ पनि, उपचार गरिएन भने सक्छ यसले।
ए, जस्तो उपचार त होला नि यसको?
यसको उपचार गरेको छ मैले अस्ति।
ए,
अब यो बढ्दैन पनि, यति नै हुन्छ, यो थामथुम हुन्छ, अब यति नै हुन्छ यो।
अब त्यो कुहिएको झरेको सकिन्छ, बाँकी बढ्दैन।
कोही काटेर फालिदिनु पर्ने त्यसलाई, अरू केही पनि हुँदैन।
ए, अरू पनि कुरा गरौँ न, रोगमा कुरा गर्दा अरू केही छन् यसलाई त्यसरी सताउने?
अर्थक त खासै छैन। यो त पहिलेदेखि नै यो
हो, यी अघि तपाईँले देखाउनु भएको फङ्गस भनेको यसरी सुरु हुने हो?
यही सुरु नै भयो। यो निको पारिसक्यो त्यसले, अब दबाई लागिसक्यो।
ए हो,
यिनीहरू म यहाँ देखेको रोग यिनीहरू हो, यो निको भइसक्यो होइन।
ए सुरुवात चाहिँ यसरी हुन्छ।
यसरी हुन्छ। अनि यसले चाहिँ बोटै कुहाइदिन्छ, सिँगै कुहाइदिन्छ। अब यो चाहिँ भनेको नियन्त्रणमा आइसक्यो, यो केही पनि हुँदैन यहाँ,
अब त्यो जति बिग्रियो बिग्रियो, अब बिग्रिँदैन।
बिग्रिँदैन यो, आउँदैन। यसको रोगै भनेको यही मात्रै हो अहिले।
अलिकति पृष्ठभूमिमै जानुपर्छ दाजु, किनभने निकै मिहिनेत गर्नुभएको छ। यो 4500 अघिका तपाईँले भनेका 6 इन्चीका टुक्रा ल्याएर रिङ सिङ यी विभिन्न प्रकारका छन्, हामीले दृश्यमा देखाएका छन्। कति जति लगानी यहाँनिर सुरु गर्नुभयो त्यो बेला?
त्यतिखेर लगभग 50 लाखभन्दा माथि खर्च भएको छ मेरो।
अलिकति रिसर्च पनि गर्नुभएको थियो कि रबर लाउने बित्तिकै अब यो हुटुटी कि के थियो त्यो बेला? अलि तपाईँले 3 वर्ष अगाडि अब चाहिँ भन्ने हिसाबले?
होइन, म कृषि फर्म बनाएपछि जहाँ पनि कुदिरहन्छु, चासो लाग्छ होइन।
हजुर,
अनि योभन्दा अगाडि बाख्रा पनि पाली हेऱ्यो, 3 लाखको बोका भनेर बोहोर बाख्रा ल्याउने मै हो।
ए त्यो पनि पालियो।
त्यो पनि पाली 5-7 वर्ष है। कृषिमा के गर्दा हुन्छ त्यसै गरौँ भनेर लाग्ने हो। अनि यो चाहिँ अलिकति सजिलो खेती जस्तो पनि लाग्यो मलाई।
कहाँ जानुभएको थियो, कसकामा पुग्नु भएको थियो र तपाईँलाई यसले लालायित गर्यो?
यसले चाहिँ यसले त मैले हरियाणामै लालित भएको।
तपाईँ हरियाणा पुग्नु भएको थियो
हरियाणा गएको थिएँ, उतै लालित भयो हेर्दा। अनि त्यतिखेर होइन, त्यतिखेर राम्रो मेरो पहिलो सालमा यो 600 रुपियाँ किलो बेचेको मैले
सुरुको सालमा?
सुरुको सालमा।
ए,
अनि 600 रुपियाँ किलो बेच्दा मलाई कस्तो लाग्थ्यो भने 600 रुपियाँ किलो त बेचियो, फलो पनि, अनि बेच्नुपर्ने, अब कसले किनिदिने अब
फलो पनि कसले किनिदिने, बजार कहाँ हो त यसको?
बजार कहाँ हो, सानो समस्या परेन मलाई।
अन्त लाउन त लगाइहालियो फलो।
फलो पनि फलो, अब बेच्नलाई मलाई समस्या भयो। 600 रुपियाँ किलो मान्छे आउँछन् 1 किलो किन्छन्, अर्कोले 1 किलोको, अनि एउटा दोकान लगाएर 2 किलो किन्छ, 5 किलो किन्छ।
त्यसरी त यत्रो बेचेर साध्य छैन।
साध्य हुँदैन यहाँ त। अब एक साल निक्लिँदा 25-30 रुपियाँ माल निक्लिन्छ।
हो,
अनि अलिअलि काठमाडौँ ठेलेर त्यो साल त्यत्तिकै गरियो, 600 रुपियाँ किलो बेच्यो।
सापो नापो मात्रै भयो।
अनि अर्को साल मलाई यो 300 रुपियाँ किलोमा कहिले बेच्छ भनेर हुटुटी थियो कि, हुटुटी पनि 300 रुपियाँ चाहिँ कहिले बेच्ने भने। अब यसपालि मलाई कुनै टेन्सन भएन, 40 क्विन्टलसम्म एक लटा माल निक्लियो।
निक्ल्यो।
त्यति निक्लिँदा नै 2 दिनमा घरबाटै माल सबै सकियो।
अलि पछाडि अलि पुरानो अलि बुझ्दै गएपछि चाहिँ अब त्यसरी सहजीकरण हुँदै आयो।
अब यसको
सुरुमा जस्तो कुरा गरौँ, यो तपाईँले लगाएको कति महिना पछाडि चाहिँ फल्न सुरु गर्दो रहेछ कि वर्षै पर्खिनु पर्ने हो?
अनि यो पहिलो सालै अलिअलि अलिअलि फलो मेरो यो,
भनौँ न, त्यो अहिलेको डाँठ रोपेको कति महिना पछाडि पहिलो फलाइ हुन्छ?
त्यो त 6-7 महिना फलो त
ए 6-7 महिनामा सुरु भयो भनौँ न।
सुरु भयो।
याद छ तपाईँलाई पहिलो टिपाइमा कति किलो कतिसम्म निकाल्नु भएको थियो
पहिलो त वर्ष त्यस्तै हो, 10-15 लाखको कारोबार गरियो त्यो साल सुरुमा।
सुरुमा? यो अहिलेसम्म त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि कति टिपाइ भयो
अनि दोस्रो टिपाइ पुरो भयो। यसपालि चाहिँ मैले एकुरेट हिसाब आएको छु, यसपालि मैले 32 लाखको बेचेको छु
यसपालि चाहिँ?
यसपालि।
भनेपछि यो दोस्रो टिपाइ हो, तेस्रो टिपाइ हो।
तेस्रो टिपाइ हो।
दाजु लगानी उठायो?
लगानी उठायो, मजाले उठायो, यसपालिदेखि नाफा जान्छु।
अब यसको आयुका कुरा गरौँ न दाजु, कति रहेछ यसको आयु? तपाईँले त हरियाणा पुगेर त्यहाँ हेरेर त्यसबाट मोहित भएर अनि ल्याएर लगाएको हो।
यस्तो कुरो नि यसको आयु भन्दा नि, जस्तो यो डाक्लो मऱ्यो भने रोपेको एक वर्षमा फलिहाल्छ
ए
होइन, खला ठुलो सबै कुहिएर यसपालि गयो भने आगो फलिहाल्छ यो
आहा भनेपछि त्यो कुरा चाहिँ निकै मजाले नै बुझ्नुपर्ने रहेछ।
होइन। अब यसको आयु मैले सुनेको 20 देखि 25 वर्ष
अहिले त्यो आफूले भोगिहाले चाहिँ छैन, तर सुन्नमा आएअनुसार चाहिँ 20-25 वर्षको आयु हो।
भोगिहालेको छैन वर्ष भनेको छ। अब भनेपछि यो कहिले बुढै भएन नि, रोपेको अर्को वर्ष फलिहाल्छ,
यसलाई फेरि पुनर्जीवन दिन सकिने रहेछ।
मजाले सकिन्छ।
यो 7 फिटको खाँबाको बिचमा पाइप छ
यो
अनि टायर पनि छ।
छ टायर, यो छ, यो मेरो चाहिँ पाइप हालेको छ, यसमा खिया नलागोस् पाइपमा भनेर।
त्यो किन? ए भनेको त्यो सिमेन्टको पोलमा रड छ, रडको खियाले ड्राइगन नबिगारोस् भनेर।
ड्रागन नमिला पाइप पनि चाहिँ नजाओस् भनेर
ए किन त्यो त्यसको खियाले यसलाई बिगार्दो रहेछ?
होइन, खिया नि लाएर कुहिन्छ नि, रडै कुहिन्छ नि त, रडको चाहिँ सेभ गरेको मैले, रडको सेभ गरेको हो त्यो, हो त्यो
ए रडको चाहिँ सेभ गरे, अलि लामो समय टिकाउने प्रयास गर्नुभयो। सम्भवतः तपाईँको यो ड्राइगन रहिन्जालसम्म पिल्लर पनि रहने भए।
रहने भयो।
हरेक वर्ष अथवा केही समय केही समयमा गोड्नुपर्ने हो कि के हो यो?
यो गोड्नु त पर्छ नि अवश्य। यो गोड्न चाहिँ मलाई यसमा के सजिलो हो भने चारो पनि गोड्नु परेन, यो रिङभित्र गोडो होइन, अब यही मल हालिन्छ, यही पानी जान्छ, त्यो सुविधा चाहिँ यसमा त्यो राम्रो छ।
परेन? हो हो। अनि पानी हाल्दा पनि त्यहीँ मात्रै हाले पनि भयो, सबै थोपा सिँचाइ।
यो थोपा सिँचाइ सबै थोपा छ। अब पानी
अहिले यो बर्खामा त पर्दैन होला, हिउँदमा चाहिँ कति कति समयमा पानी यसो सिँचाइ गरिरहनुपर्छ?
पानी हप्तामा एक दिन
हप्तामा एक दिन गरेकाले एक हप्ता पुग्यो।
पुग्छ पुग्छ।
अबको यसको फलाइ चाहिँ कहिलेदेखि सुरु हुन्छ?
अब यो भनेको वैशाखबाट
वैशाखबाट फुल्न सुरु हुन्छ।
मजाले फुल फलै सुरु हुन्छ वैशाखबाट।
फुलेको कति समय पछाडि यसले चाहिँ मजाले अनि चाहिँ टिप्ने हुन्छन्?
यो फुलेको त ठ्याक्कै तपाईँको वैशाख जेठको फल भनेको 28 देखि 30 दिन।
अहिले चाहिँ एउटा के भाइरल ट्रेन्ड आएको छ भने नि दाजु, ए ड्राइगन अरे यतिमा बिक्छ अरे उतिमा बिक्छ अरे भन्ने, बजार नबुझ्ने, कसरी लाउने नबुझ्ने, अनि डाङ्की डाङ लाउने, लास्टमा मार खाने, विदेश जाने चलन आएको छ।
होइन, मैले अस्ति एउटा युट्युबमा हेर्दै थिएँ कि यो 70तिर भाइले हालेको ड्रागन फ्रुटको कामै छैन, यो खेती नगर्नु, म डुबेँ, यसो काम छैन, यो विदेशी फल, यो केही कामै भएन भनेर यो पिलर उखेलिरहेको थियो त्यसले होइन, त्यो पनि हेरिरहेको थियो।
हो त्यो पनि हेर्छौँ हामी बेला बेला।
त्यही भाइलाई पनि कमेन्ट गरेको छु, भाइ आइज बुधबारमा आइज, कसरी गर्नुपर्छ खेती के हो भन्ने कुरो म भनिदिन्छु, आइज भनेको छु।
विशेष ड्राइगन चाहिँ कसरी गर्ने आइज म सिकाउँछु भन्नुभयो, कमेन्टमै भन्नुभयो।
कमेन्टमा मैले आउँछु पनि भनेको छ।
अनि यति बोलिरहँदा नि बुवा अलिकति तपाईँ विज्ञ पनि हुनुहुन्छ, किनभने खेती लामो समय गरेर अनभिज्ञ हुनु र थोरै समय गरेर पनि विज्ञ हुनुमा फरक पर्छ। ठ्याक्कै मानौ न, ड्राइगन खेती गर्छु भन्दा कुन जातको ड्राइगन लाउने अनि कसरी लाउने, विधि के हो र त्यसमा कसरी नाफा निकाल्ने भन्ने एउटा टेक्निक भनिदिनु न।
यो अस्ति म फेरि हरियाणा गएँ यो हप्ता 10 दिन अगाडि।
हजुर।
त्यो एउटा हरियाणाको भाइ छ, कृषि स्मार्ट कृषि भन्ने त्यसको युट्युबमा च्यानल छ, अनि त्यहाँ म गएँ, म त्यो दिनभरि नै बसेँ।
छ, हो। हो।
त्यो भाइ पनि वर्षमा एकचोटि विदेश जान्छ, इन्जिनियर हो होइन।
ए हो
अनि उसले चाहिँ अहिले यो यसले विकास गरेको यो फलहरूमा भनेको यसको मदर कन्ट्री नै भनौँ न, यो भनेको लाओस भियतनाममा नै हो होइन एकदम।
हो, एकदम
अनि त्यो बजारमा आएको जुन एक एक किलोको ठुल्ठुला ड्रागन फ्रुटहरू देखिन्छन् होइन, अनि हो तिनीहरूको बिरुवा मैले लिएर आएको छु अहिले भर्खर।
हो हो। ए त्यो चाहिँ कुन जात हो?
त्यो मलेसियन के हाइब्रिड हो, नाम पनि त्यो उ भएन होइन,
त्यसलाई के जे होस् बाहिरकै ब्रिड हो।
बाइकको ब्रिड हो। मैले प्लेनमा हालेर लिएर आएको छु उहाँबाट, अलिकति लिएर आएको छु, भइहाल्छ।
ए
आएको छु म, त्यो जति बिरुवा मसँग हुन्छ।
ए अब अहिले ठ्याक्कै अरूले बुझ्दाखेरि पनि मलेसियाबाट आएको भनौँ न,
मलेसिया होइन, भियतनामबाट आएको है।
भियतनामबाट। हामी त्यही जरामै थियौँ। ठ्याक्कै सामान्य किसानले, तपाईँले त यहाँ लार्जेस्टमा खेती गर्नुभएको छ, ड्रागनबाट चाहिँ घाटा हुन्छ भनेर कसले भनौँ भनेर कमेन्ट पनि गरेँ भन्नुभयो।
गरेँ मैले।
लाउने त्यो एउटा सामान्य किसानले पनि जस्तो 500 बोट लाएर भए पनि अलिकति ड्रागन निकाल्छु है, फाइदा निकाल्छु भन्नलाई चाहिँ के के कुरा ध्यान दियो भने चाहिँ ड्रागन हुन्छ। अब त्यसरी पनि ती किसानलाई बुझाइदिउँ तपाईँ दक्ष भएको हिसाबले।
होइन, ड्रागनमा त केही परेन। ड्रागनमा चाहिँ वाटर लक हुनु भएन, सम्पूर्ण ठुलो कुरो भनेको रोपेपछि यसलाई पानी जम्नु भएन,
ए त्यसको फेदमा पानी जम्नु भएन हो।
यसको फेदमा पानी जम्नु भएन होइन। त्यति मात्रै समस्या समाधान भयो भने यो फल हो।
अनि पिल्लर त्यही 7 फिटे हो अघि।
7 फिटे पिलर 7 फिटे अलि अब दुई चार महिनामा आउनु यो तरिका फेल भइसक्यो।
ए अब यहाँ हो हो हो,
अबको जुन तरिका छ यो मैले जुन हालेको छु यो सिस्टमै फेल छ। म अहिले हरियाणा गएर हेरेर आएँ होइन,
अब यसलाई परिमार्जन गर्दै हुनुहुन्छ तपाईँ।
परिवार गर्दैछु। यसले भनेको यो 3 वर्ष बिरुवा भयो, अब यो 2 वर्षमा यो पोल भाँचिन्छन्।
अँ भाँचिन्छन् हो।
मेरो त्यो 4-5वटा पोल भाँचिसकेँ यहाँ।
ए
यसको एउटा पोलमा वेट भनेको कम्तीमा पनि 5-7 क्विन्टल छ यो होइन।
छ, यो त पानी पानी हो,
अब 300 पानी पानी हो। अब यो जम्मै यो 4 सुते र 3 सुते रड हालेको छ, भाँचियो।
तै पनि भाँचिन्छन्। अँ अबको परिमार्जन के हुन्छ तपाईँको?
अब त मैले यहाँ नबनाइ कसरी म यस्तो बनाउँछु
हो, त्यसलाई पनि पछि एक्जाम्पल, तर पनि एउटा मानसिकता त बनाउनु भएको छ,
होइन। मैले भिडियो लिएर आएको छु, उहाँबाट भिडियो खिचेरै लिएर आएको छु।
त्यो पनि पछि हेरौँला। तर अहिले सर्लक्क तपाईँले भएका देखाएका हामीलाई प्रविधि विधि जसरी गर्नुभएको छ।
जस्तो त्यो मैले अहिले जुन भने नि सिस्टम, त्यो सिस्टमभन्दा यो सिस्टमभन्दा त्यो सिस्टममा जाँदा भनेको यो बिरुवाहरू पनि धेरै जान्छ, 4-5 गुणा बढी आम्दानी लिन सकिन्छ यही ठाउँमा
ए ए भनेपछि अझै मजाले गर्न सक्ने भयो, आम्दानी धेरै लिन सकिने भयो।
गर्न सकिन्छ, धेरै लिन सकिन्छ। एक बिघा 1.5 बिघा जग्गाबाट वर्षको 1 करोड रुपियाँ मजाले हाँसेर लिन सकिन्छ।
यो अहिलेको कुरा गर्दा चाहिँ यो एक बोटबाट एक टिपाइमा कति किलोसम्म ड्रागन फलाउन सकिन्छ?
मेरो चाहिँ अब 1.5 बिघाबाट त्यो 30 क्विन्टल
एक टिपाइमा
एक टिपैमा,
जम्मा जम्मी एक सिजनमा कति क्विन्टल निकालिन्छ?
एक सिजन मेरो पोहोर जेठमा होला, जेठमा होइन, त्यो जेठमा हो, 32 क्विन्टल निक्लिएको थियो।
अब ठ्याक्कै तपाईँले मलाई ग्रासमै आएर भन्नु, एक बोटबाट कति किलो आउँछ एक टिपाइमा, एक सिजनकै कुरा गरौँ।
त्यो एकै दिन निकालेको त्यो मैले 32 क्विन्टल भनेको एक दिनमा टिपेको।
हो, तपाईँले समग्रमा यो तपाईँका बोटमध्येबाट त्यति निकाल्नु हो। सर्लक्क एउटा क्यालकुलेसन होला तपाईँको 3 वर्ष 4 वर्षको अनुभवमा एक बोटबाट 10 किलो 5 किलो 20 किलो यति चाहिँ हुँदो रहेछ है भन्ने त होला नि।
यो एकबाट बोटबाट यो वैशाखबाट मङ्सिरसम्म फल्दाखेरि कम्तीमा 20 देखि 25 किलो निक्लिनुपर्छ।
हो हो, एक सिजनको कुरा आयो त 4500 छन्, 4500ले नि दिँदैछ।
एक सिजन एक वर्षको दिँदैछ,
अनि किन मान्छेले ड्रागनमा घाटा हुन्छ भन्छन्?
घाटा हुँदैन। तपाईँ ड्रागन अलिक पर्तिर गएर खिच्नु त सिधै हो त्यो पनि देखाएर खिच्नु नि त्यहाँ।
हो, म अझै उता जान्छु,
यो के जिनिस हो यो कति पैसाको माल हो लु हेर्नु त।
यहाँ छ। अब बजारमै गएर त्यही ठेलावालासँग किन्नु पर्दा त यहाँ त 2-3 हजारकै छ नि।
अनि यहाँ त सुन फलाउने माटो हो भन्दैछु म। लु हेर्नु त यहाँ
यति मात्र हो र मैले तपाईँलाई अझै भन्न खोज्दै थिएँ, बिचमा आलु पनि लाउनु भएको छ।
आलु म देखाउँछु, त्यो अर्कै जातको आलु हो होइन।
अँ
यो यसरी फल्छ यो जिनिस होइन।
हो,
अब यो कति भन्दैछु त, एउटा बोटबाट भनेको एक वर्षमा 1000 त निक्लिन्छ नि,
नर्मल्ली पनि 1000 त निक्लिने नि भयो।
निस्किन्छ। अनि यहाँ 1500-1600 पिल्लर छन्, कति निक्ल्यो पैसा?
सबैमा लाउनु भएको छ यसरी?
लाउने, अब लाउने गर्दैछु म, यो ट्रायलमा मात्रै छु सबै कुरो।
ए अघि तपाईँले एउटा म अझै प्रविधिको विकासमा छु भन्दै गर्दा यी कुराहरू आउने रहेछन् पछि भन्ने कुरो थोरै चाहिँ।
आउँछ आउँछ। अब बिचमा मैले कफी लगाएको छु,
जस्तो यो कफी हो, यो कति भयो यो लगाएको?
यो कफी हो। यो अस्ति सानो लगाएको 6 महिना भयो।
यो के छ, यसको स्याहारको विधि पनि होला नि कि कसो हो?
यो कफीलाई त्यस्तो साह्रै कफी
ड्रागनभित्र कफी, कफीलाई छुट्टै मेहनत होला।
बिरुवा पर्छ मेहनत। यो 2 वर्षदेखि फल्छ।
कहाँको कस्तो ब्रिड हो यो?
यसको नाम त अलि मुखमा आएन ठ्याक्कै मलाई, जे होस्
ए कहाँबाट ल्याउनु भएको थियो भन्नु त छ।
यो त मलाई पालिकाले चाहिँ भनेको अनुदानमा बाँडेको हो, गाउँपालिकाले दिएको
ए कति पर्सेन्टमा भेट्नुभयो कि पुरै अनुदान हो?
होइन। यो 75%
ए यो कति बोट लाउनु भएको छ कफी?
यो 1500 कफी लगाएको छ
झापामा ड्रागनसँगै मजाले कफी फलाउने बुवा?
कफी फलाउने। अरू तपाईँलाई एउटा कुरो भन्दैछु, मैले ऊ त पर सुपारी देखाउनु त,
इन्ट्रेस्टिङ कुरा। अब म यहाँबाट तपाईँले भनेकै कुरा हो,
ओ त्यहाँबाट देखाउनु त परको, त्यो 2045 सालमा लगाएको सुपारी मैले
ती पर देखिएका सुपारी 2045 सालका हुन्।
त्यहाँ सँगसँगै भित्र सबै कफी लगाएको थियो है।
ए हजुर,
अनि त्यहाँ कफी लगाएर लगभग त्यतिखेर 15-16 क्विन्टल कफी चाहिँ मलखाडी गोबरको खाडीमा फाल्ने मान्छे म।
त्यो बेला
त्यो बेला नबिकेर 10 रुपियाँ किलो नबिकेर मलखाडीमा त्यहाँ कफी फाल्ने मान्छे म। अहिले कफीको नेपाली राम्रो मार्केट छ अहिले।
कफी फाल्ने किसान पनि तपाईँ नै हो, अब फेरि लगाएर फाइदा लिन्छु भन्ने पनि तपाईँ नै हो।
हो अब 200 रुपियाँ किलो माथि यो फलाउने पनि म हो। अब आगोदेखि फलाउँछु म यो,
देख्नु भएको छ झापामा लार्जेस्ट किसान कफी लाउने मान्छे अरू को को छन्?
अरू मलाई थाहा छैन त्यसरी। कफी अलि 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 लगाइरहेको छन् अलिअलि।
सायद बिस्तारै बिस्तारै कफीमा पनि निकै नाम आउला जस्तो छ।
होइन, यो कफी भनेको राम्रो पैसा दिने यो एउटा बोटमा भनेको 10 देखि 15 किलो कम्तीमा फल्छ यो।
तपाईँले चाहिँ कृषिमा अलिक च्यालेन्जिङ काम गर्दै हुनुहुँदो रहेछ, किनभने अहिले अनौठो अनौठो कुरा देखिया छ।
च्यालेन्जै गरिन्छ।
पहिलो कुरो त ड्रागन लाउने मान्छेले उयो हड्डीको धुलै देखाएको छैन, अघि पनि तपाईँले अलिकति
छैन त्यो सुँघ हेर्नु कस्तो बनाउँछ।
अब यो हामी अहिले एउटा कार्यक्रममा छौँ, यसलाई हेरौँला। आलु पछाडि कुन जातको भन्दै हुनुहुन्थ्यो?
ए यो आलु, यो पिबिएस आलु भन्छ
यो बिउ नेपालमै पाउँछ कि
यो नेपालमै ल्याबबाट निकालेको आलु हो।
ए ल्याबबाट? यसको के छ, यसको विशेषता केही छ अरू आलुभन्दा?
यो यसको विशेषता यो आधी किलोभन्दा सानो कुनै पनि फलेको छैन होला।
लाउने समय त्यो गर्ने तरिका चाहिँ सेमै हो कि फरक छ?
होइन, सेम त त्यो सेमै हो। मैले चाहिँ अलिकति फरकै गरी लगाएको छ, हेर्नु न, यो 3 लेयरमा लगाएको छ आलु होइन।
ए हजुर,
अब पहिला परालीकोमा चाहिँ मजाले एकैवटा आलु लगाइदिन्थ्यो, यो त्यहाँमै 3वटा 4वटा लगाएर यसरी लगाएको छ।
हो हो। कति पल्लाका हो कि कति किलो हो यो देखिएको यति?
यो दुईवटा यो माथिल्लो ट्याङ्क पनि हेरौँ यहाँ।
यहाँ पनि छ,
यो मेरो यसपालिको ट्रायल हो कि यो मेरो ड्रागनभित्रमा।
लामो ड्र्याङ छ यहाँ पनि।
यो जम्मै भनेको 2 किलो आलु हो, 200 किलो
ए यहाँ छ, तल पनि छ।
तल छ, यता पनि छ। अनि
यो यसले ड्रागनलाई असर गर्दैन?
गर्दाखेरि के असर गर्नु र?
यसको मल खाने, पानी तानिदिने केही हुँदैन?
यसलाई मलाई मैले इनफै दिएको छ, आलुलाई पुग्दो दिएको छ,
पुग्दो दिएको छ। अनुमानित हिसाबमा त्यो लगाएको आलुले कस्तो देला भन्ने अनुमान अहिले त खनिया छैन, तर पनि यसो बेला बेला र कस्तो फलेछ भनेर साइडबाट एउटा त हेर्दै गर्दै हुनुहुन्छ।
खनेको छैन। त्यो मैले तल लगाएको छ कि अलिक त्यो अलिक खन्ठा भएको छ, त्यसलाई अहिले हेरौँ ल होइन।
त्यसलाई हेरौँला अहिले। हो,
त्यो भनेको अहिले पनि 200-250 ग्रामभन्दा साना त आलु कुनै फलाएको छैन, त्यो पनि अहिले पनि फलाएको छैन।
अहिले पनि
यो मरेको छैन, त्यत्रो भइसकेको छ त्यहाँ।
अझै बढ्छ जस्तो छ।
बढ्छ यो
यो भित्र, यो ड्रागनभित्र के के लाउन मिल्छ?
यहाँभित्र
बालीकै कुरा गरौँ न, जस्तो स्पेस छ कसरी?
होइन, स्पेस छ यहाँभित्र भनेको अब बाख्रा बस्तुले नखाने जिनिस जे लाउँदा हुन्छ यहाँ होइन।
ए
यो ड्रागन फ्रुटलाई चाहिँ सेप दिनु भएन कि अरू अरू जिनिसले
त्यसका मुनि अरू जे जे लाए भयो, तर त्यसलाई माथिबाट कुनै चिजले सेभ गर्नु भएन।
भयो, उसलाई चाहिँ सेप गर्नु हुँदैन, त्यति गर्दा हुन्छ। यो
सिधा अर्थमा सबैले बुझ्ने भाषामा भनौँ न, ड्रागनभन्दा अग्लो कुनै चिज लाउनु भएन,
लाउनु हुँदैन।
अनि ड्रागनले पनि फाप्छ, अरू बालीले पनि फाप्छ।
हजुर।
यसो जान्छौँ हामी तपाईँको त्यो अघि भनेको 4500 बिरुवा एकैचोटि घुमाउँछौँ माथिबाट, किनभने तपाईँले त्यो सिस्टम बनाउनु भएको छ।
यहाँ मेरो केटाहरूले गरिरहेको छैन, पर हेर्नु न, अर्को हुन्छ।
ए हो, सम्भावना र चुनौतीका कुरा गर्दा ड्रागन कस्तो कस्तो फल हो, बजार कस्तो छ, यी यो भाँचियो, यी हेर्दा हेर्दै यो थाम्न नसकेर हो,
ए भाँचीहरू नि यहाँ भाँची लोड थाम्न नथाल्छ
लोड थाम्न। अघि पनि भन्नुभयो यो निकै किलो हुन्छ भन्दै हुन्थ्यो।
यो सक्दैन म
यो यत्रो मोटो मोटो 3-4वटा रड हाल्दा पनि यसले थामेन।
थाहा भएन।
यो 3 वर्षको
यसको मैले उपाय जानिसकेको छु। म मेरो यो यही सालदेखि मेरो त्यो काम मेरो सुरु हुन्छ होइन।
मैले प्र्याक्टिकल नगरी चाहिँ तपाईँलाई भन्दिनँ भनेर जस्तो कुरा गर्नु हो। प्र्याक्टिकल गरेपछि अनि प्र्याक्टिकलै देखाउँला भन्ने कुरा आयो। ठिक,
यो पाराले सक्सेस हुँदैन। यो
सक्सेस हुँदैन भन्दा भन्दै पनि आम्दानी त गरिराखिया छ,
ए त्यो त भइरहेछ, तर जति हुनुपर्ने त हुँदैन होइन।
अझै आधुनिकरण गर्न बाँकी छ।
बाँकी छ, बाँकी छ।
अब अघि पनि भन्नुभयो आधुनिकरणको कुरा गर्दाखेरि योभन्दा अझै फाइदाजनक अझै राम्रो हुन्छ भन्दै हुनुहुन्छ। हेरेर पनि आएँ भन्नुभयो, पहिला पनि यो ल्याउँदा हरियाणैबाट ल्याएको।
हेर पनि यो चाहिँ मेरो ज्यानजीहरूले खरबुज लगाएको छन् अहिले
सबैले जेन्जी जेन्जी भन्छन्, कति वर्षका सामानलाई जेन्जी भन्दा रहेछन् हौ।
35 वर्ष होइन, ठ्याक्कै मेरो 28-29 छन् कि खरबुज हो मेरो ज्यानजीले लगाएको।
यहाँ खरबुज हो तपाईँका जेन्जीहरूले के हुटुटी चलेछ जेन्जीलाई?
ज्यानजी पनि एकदम किसानमा लागेका छन् अहिले,
लागेका छन् कि लगाइयो?
लगाइयो उनीहरू पनि इन्ट्रेस्ट भएर लागेका छन्।
तपाईँका जेन्जीहरूलाई कृषिमा लगाउनु भएको छ, आफै मनज्ञानले हामी पनि गर्छौँ भन्ने कि तपाईँले दबाब दिनुभयो?
ए छैन, दबाब सब छैन।
आफ्नै हिसाबले उनीहरूले।
एउटा ब्याचलर छ, एउटा बिएचएम छ मास्टर होइन, कृषिमा लागेका छन् उनीहरू।
ए हजुर हजुर, यसो जाउँ न, त्यो टावरमा चढ्नुपर्ने भयो बाउ सर।
ए यो भाँच्यो,
जस्तो यो निकै ठाउँ पो भाँचिएछ त नि।
4वटा पुल भाँचेको छ,
अहिले समग्रमा हिसाब गर्दा कतिवटा जति यस्ता पिल्लर भाँचिए तपाईँका?
4-5वटा भाँचे। तर यस्तो यो भाँचे पनि अरू जति फल त्यति नै फल यसबाट पनि
तर भाँचिएर पनि उसको औकात देखाउन त छोड्दो रहेछ नि त यसले।
छोड्दैन, छोड्दैन, छोड्दैन,
यसले यो अर्कोले दिने जति दिन्छ। अब दिँदा
दिन्छ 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 दिन्छ। यसलाई मल चाहिँ हाल्नुपर्छ, दिन्छ।
मल त अघि तपाईँले भने जस्तो घराइसी अनि त्यही बोराको हो, अनि सिँचाइ थोपा
भार्मी कम्पोस्ट र त्यो यो हाल्ने हो, सिँचाइ थोपा।
यसरी गऱ्यो भने यसले दिन्छ। अस्तिको चोटि कति क्विन्टल पो निकाले भन्नुहुन्थ्यो।
ओ मास्टर, ओ मास्टर, ओ मास्टर,
मास्टरमा बोल्दै हुनुहुन्छ नि त,
भात ए फुटेको ठाउँ देखेँ नि मैले, अनि यहाँ फुटेको ठाउँ देखेँ त।
फुटेको ठाउँ पनि रहेछ त्यहाँ, हामी हेर्दै जाँदा बुझ्दै जाँदा त्यहाँ पनि देखियो।
ए पानी लानु पर्ने त फुटेको ठाउँ रहेछ त्यहाँ।
अब यहाँबाट हामी माथि जान्छौँ। यहाँ एउटा टावर बनाउनु भएको छ बुवाले। यो टावर चाहिँ खास विशेष के का लागि भन्दा पनि यतिकै पनि बुझ्ने भइयो, भ्यू टावर हो, किसानको भ्यू टावर।
यो भ्यू टावर हो, केपी ओलीको भ्यू टावर।
यो केपी ओलीको चाहिँ होइन है, यो बुवाको भ्यू टावर हो यो। यहाँ दुईटा ट्याङ्की छन्, अघि भनेका सिँचाइ यहीँबाट जाने हो।
यो यहाँबाट जाने
यो खास गरी तपाईँले सिँचाइकै लागि टावर बनाएको होला।
हो सिँचाइको लागि बनाएको।
कति हाइटमा छ यो?
यो 15 फिट छ जमिनबाट,
जमिनबाट मात्रै हो र?
15 फिट त्यस्तै होला, 15-20 फिट होला,
20 भन्दा तल त नहोला हो बुवा, निकै नै छ।
त्यस्तै त्यस्तै होला
जे होस्, अब यहाँबाट यसरी बुवालाई सहित घुमाउँदाखेरि यो सबै ड्रागन तपाईँको
मेरो।
क्षेत्रफलका आधारमा अनि क्वान्टिटीका आधारमा यहाँ देखिए जति अरूका होइनन्।
ए होइन होइन, अरूको होइन,
खर्च कटाएर अस्तिको वर्षको टिपाइमा कति फाइदा भयो?
30-32 लाख
खर्च कटाएर वर्षभरिमा यो ड्रागन गोड्ने, पानी लाउने, सिँचाइ गर्ने, मल हाल्ने विभिन्न कुरा गर्दाखेरि कति खर्च लाग्दो रहेछ?
खर्च घटाएर त्यति 2.5 लाख रुपियाँ लाग्यो,
तिनै भनिदिउँ होइन।
त्यस्तै हो।
50-52 लाख खर्च गरेर थालेको ड्रागनले आफ्नो लगानी उकासेर अब नाफामा छौँ। अनि सानो नि सानो, धेरै लगानी छैन, तर 2-4 लाख रुपियाँ वर्षमा कमाउँछु भन्दा कति बोट ड्रागन लाउने?
2-4 बोट
2-4 लाख रुपियाँ पैसा वर्षमा कमाउँछु भन्नलाई कति बोट ड्रागन लाउने?
ए वर्ष यसो 1-1.5 कट्ठा बनाउनु पऱ्यो।
त्यतिमा
अहिलेको बजार भाउमा 1.5-2 कट्ठा लगायो भने 2-4 लाख रुपियाँ हुन्छ, कमाउँछ, मजाले कमाउँछ।
कमाउँछ, सजिलो पनि रहेछ।
सजिलो छ।
कहिलेसम्म ड्रागन लगाइराख्ने बुवा अब?
ड्रागन त यसपालि म अलिकति बढाउँछु होइन,
किनभने परिमार्जन गर्छु अझै भन्दै हुनुहुन्छ।
परिमाण गर्छु, अलिकति क्षेत्रफल पनि बढाउँछु यसपालि है, अरू 1-1.5 बिघा यति नै थप्छु होइन।
हो हो, थप्छु, हो
अब मेरो तपाईँको अब भनिदिउँ न, त्यहाँ मेरो गाई फार्म छ, त्यो देखाउनु त।
हो। जस्तो ओ त्यहाँ गाई फार्म छ, गाई फार्म मात्रै हो र त्यहाँभित्र अरू विभिन्न पनि छन्।
त्यो गाई फार्म, त्यो गाई फार्मबाट यस्तो सिस्टमेटिक मैले बनाएको छ, टक्क गाईको मुख चाहिँ त्यहाँ त्यो उयो दुईवटा रुख छ नि, त्यो रबर भनेको त्यही रुख हो है।
हो हो हो, ए अझै पनि एक दुईवटा बोट चाहिँ राख्नु भएको छ।
त्यो नातिलाई देखाउन राखेको। अनि
प्र्याक्टिकलै हिसाबले पनि पुरो नयाँ पुस्तालाई देखाउँ।
त्यहाँ चाहिँ 1000 लिटरको ड्रम छ, त्यो ड्रमबाट पिसाब यहाँ आउँछ।
हजुर,
अब
मान्छेले ल्याउने होइन, अटोमेटिक।
होइन, अटोमेटिक मोटरले आउँछ।
ए
अनि यहाँ पानी र गाईको पिसाब चाहिँ थोपा सिँचाइबाट यहाँ जाने हो।
त्यो ब्लकिङ हुने केही हुने हुँदैन पिसाब ल्याएर हाल्दा?
ए होइन, त्यो आफै फिल्टर भएर आउँछ नि।
ए फिल्टर भएर आउँछ। अब चाहिँ यहीँ बसेर चाहिँ के भनिदिउँ भने यसको डिस्टेन्स भनिदिउँ न, कति कति दूरीमा रोप्ने हो यो?
यो मैले रोपेको चाहिँ 9 फिट एकतिर, एकपट्टि 7 फिट हो।
7 र 9 को डिस्टेन्सलाई मेन्टेन गर्नु पर्यो।
भन्ने
हरेक बिरुवाका फेदमा सिँचाइ थोपा छ, हरेक बिरुवाको मुनि रिङ छ,
सिँचाइ त हजुर रिङ छ।
जे जे गर्नुपर्ने त्यही रिङभित्र गरिन्छ।
त्यही गरिन्छ।
एउटा ड्रागनले 20 देखि 25 किलो एक सिजनमा दिन्छ।
अनि मजाले दिन्छ, मजाले दिन्छ।
बजार भाउ भनिदिनुहोस् अहिलेको
यसपालि को भाउ बजार हो 300 रुपियाँ किलो
किलो। सहजै बिक्छ?
बिक्यो, 300 रुपियाँ किलो सहजै यसपालि चाहिँ बेचेँ मैले।
तपाईँ थोरै फलाउने किसान होइन, धेरै फलाउने, कहाँ पुर्याउनु पर्यो कि कहाँबाट कसरी आयो मान्छे?
मान्छे त यो अब यस्तो त जिनिस चाहिँ हुनु पऱ्यो, बिक्न चाहिँ बिक्दो रहेछ भन्नेमा पुगेँ म चाहिँ।
सुरुमा अन्यौलता भएको यो किसानलाई अहिले बजारमा समस्या छैन।
बजारमा समस्या छैन।
अघि पनि भन्नुभयो सुरुमा चाहिँ कता बेच्ने के बेच्ने कसका लारे पनि भयो भन्नुभयो।
भयो त्यो 600 रुपियाँ किलो बेच्दा चाहिँ मलाई निकै समस्या भएको थियो। अनि 500 भयो भने निकै सहज भयो, 400 बेच्यो।
तपाईँले अघि एउटा बडा गजबको कुरो के गर्नुभयो भने नि, कहिले 300मा आउँछ र यो चाहिँ हुन्छ भने, त्यो चाहिँ किन तपाईँलाई त्यस्तो लागेको?
जति यो फले नि बिक्छ नि त।
जति फलो त्यति बिक्छ अनि सबैले किनेर खाना पहुँचमा हुन्छ भन्ने कुरा
यो चाहिँ यसको भाउ चाहिँ भनेको स्याउको दाममा बेच्न भयो भने स्याउभन्दा राम्रो जिनिस हो नि त।
हो।
स्याउ किन्नेले यो किनेर खान्छ नि त,
समग्रमा स्याउ किन्ने दाममा यो आएदेखि जति फलाए पनि बिक्थ्यो भन्ने कुरा, अनि फाइदा हुन्छ त।
बिक्छ बिक्छ बिक्छ, यो फाइदा हुन्छ।
समग्रमा मैले तपाईँका 4500 ड्रागन लगाइरहँदाखेरि धेरै किसानले चाहिँ फाइदा हुँदैन अथवा कम हुन्छ अथवा खिन्नता प्रकट गर्दा तपाईँ प्रफुल्ल किसान देखिनु हो। 30-32 लाख त यसपालि पनि निकाले हो, किन हुँदैन, कसले भनौँ हुँदैन भन्दै हुनुहुन्छ। गर्ने विधि तरिका पनि लगभग लगभग त्यत्रो धेरै कष्टकर छैन पनि भन्नुभयो।
छैन।
यो ड्रागन विशेष चाहिँ के के कुरा 1 2 3 गरेर भन्दाखेरि के के कुरा ध्यान दियो भने ड्रागनबाट फाइदा लिने हो किसानले?
यो भनेको मेन भनेको यसको जातै हो होइन।
हो हो,
जात छनौट गर्नु पऱ्यो पहिलो कुरो।
बेस्ट जात कुन हो तपाईँको बुझाइमा?
मेरो यो मलेसियन ललिपप भन्छ होइन, अनि रातो भित्र भएको छ।
ए हो हो,
अनि फल पनि यो 300 ग्रामदेखि 600-700 ग्रामसम्म फलाएको छ यो एउटा डल्लो।
एउटा डल्लो हो
अनि यो चाहिँ भनेको महिनामै दुईचोटि तिनचोटि यसले फल दियो क्या,
महिनामै भनेपछि जात राम्रो पर्यो भन्नुभयो।
महिनामा तिन लटसम्म फुल हो यो। जात राम्रो पऱ्यो, धेरै फल्छ। अनि अरू मेरो मसँग 8-10 जात छन् यहाँ। मसँग हरियादा हैदराबादको बिउ पनि छ होइन, कलकत्ताबाट आएको बिउ पनि छ मसँग।
ए किन एउटै जात चाहिँ किन हरेक जात लाउनु हो?
अब एक्सपिरियन्स हो सबै कुरो।
ए अनुभवका लागि पनि तपाईँले,
एक्सपिरियन्स हो, कुन राम्रो फल्छ कुनमा चाहिँ।
त्यसको मतलब अरू किसानले पनि 15-20वटै जात लाउनुपर्छ भन्ने चाहिँ होइन, तर उत्सुकता भएको किसानले चाहिँ काम गर्न सकियो भन्ने कुरा।
ए होइन होइन, काम सक्यो। अनि त्यो छ, जे होस् म सन्तुष्ट छु यसमा। उतापट्टि आलु हेर्नु नि, त्यो आलु त्यसलाई कस्तो छ त्यहाँ आलु।
त्यही त, तपाईँले अब त्यो आलुको छेउमा फेरि मजाले फलाइचा पनि छ क्या एउटा, किन दाजु त्यो चाहिँ?
आजभन्दा 2 वर्ष अगाडि म उतै गोठ देखिँदैछ नि जम्मा, त्यहाँ म 400वटा बाख्रा पाल्थेँ यही गोठमा।
हो यो गोठमा
400वटा बाख्रा मालिक म हुन्थेँ, बाख्रा सबै यतापट्टि घुम्थेँ। मैले ट्याक्कै यसपालिदेखि चाहिँ बाख्रा छोडेँ,
कारण?
सकिएन, मान्छे पाइएन, मेन पावर छैन, आफै भ्याइँदैन,
अनि नेपालमा त कामै पाइँदैन, रोजगारी नै छैन भनेर कुद्नेको मात्रै लर्को छ त।
सबै फटाहा हुन्। मेरोमा आउनु त 20,000 दिन्छु, अहिले दिन्छु त, काम गर्नु पऱ्यो नि त।
20,000 दिएर काम गर्ने कतिजना मान्छे आयो भने चाहिँ राख्नुहुन्छ यतिखेर?
म राख्छु, 3-4 जना मान्छे राख्छु चाहियो भने,
काम गर्न इच्छुक इमान्दार हुनु पर्यो।
इमान्दार हुनु पऱ्यो, मान्छे नै छैन।
अनि नेपालमा केही हुँदैन भन्ने कुद्ने, नेपालमा काम नगर्ने,
म नेपालमा काम नगर्ने, अनि मलेसिया जाने, त्यही 15-20 हजार 25,000 30,000 खान्छ।
बडा गजबको सिस्टम छ हाम्रो नेपालमा।
त्यो मैले 400 बाख्रा पालेको थिएँ, बोयर बाख्रा
400 बाख्रा कति वर्ष पाल्नुभयो?
7 वर्ष पालेँ मैले।
7 वर्षको अनुभवमा कति जातका बाख्रा थिए?
बाख्रा धेरै जातको थियो, बोयर थियो मेरो, यताको त्यो सानन बाख्राहरू थिए,
सानान, बोयर लगायतका बाख्रा।
ल सबै जात थियो मेरो।
7 वर्षमा कति लगानी गरेर चाहिँ कति उकासियो कि के भयो त्यसले?
बाख्राले लगभग 50 लाख जति हान्ती गरिदियो,
हान्ती चाहिँ गरिदियो?
हान्ती गरिदियो।
जानेर कि नजानेर कि के रहेछ सिस्टम त्यो?
त्यो जान बोयरबाट त म उस्केँ कि पछि त्यो दुनियाँ त्यो अरू बाख्रा खाएपछि बिग्रेँ म फेरि पछि।
त्यस पछाडि अब यसले पार लाग्दैन भनेर
लाग्दैन नि भनेर मान्छे पनि पाइएन। अनि
विभिन्न कुरा गरेर बाख्रा हटाएर अब चाहिँ यता
अब कृषितिरै बढी बल गर्ने।
गाई छन् ऊ पर, यहीँबाट पनि देखिँदैछ।
गाई 6-7वटा, 6वटा गाई छन् त्यहाँ अहिले, दुध दिने 3वटा छन् अहिले।
कतिवटा गाई छन् दुध दिने? घरैलाई मात्रै प्रयोग गर्ने त पक्कै होइन।
ए हो, 40-45 लिटर दुध बेचिरहेको
40-45 लिटर आफ्ना ठेकीमा राखेर जाँदैछ।
छ, बेचिँदैछु।
घरको त्यो एक किसिमको चुलाको खर्च त त्यसैले पो निकाल्ला।
ए घर खर्च त्यो गाईले मजाले मजाले चलाउँछ घर खर्च।
दाजु हौ, जिन्दगी के रहेछ हौ?
रमाइलो
तपाईँको यत्रो अनुभवमा कति उमेरले अहिले डाँडा काटो?
भयो 55 वर्ष।
55 वर्षमा जिन्दगी रमाइलै मात्रै त बितेन होला नि हौ दाजु।
दुःख रमाइलो भयो कि म सानोदेखि मलाई चाहिँ भनेको यो पैसो कसरी आउँछ भन्ने नि लाग्थ्यो होइन सानैदेखि।
सानैदेखि
र पैसाको अभर मलाई कहिले पनि परेन।
पैसो कसरी आउँछ कसरी कमाउने भन्नेमै लाग्यो, अभर पारेन।
अभर मलाई कहिले परेन, अब पर्दैन।
अब त झन् पर्दै पर्दैन, गाउँमा बसेर केही हुँदैन।
म नि यो बाटामा सबै यो भुइँमा यसो हिँड्दाखेरि सबै पैसा फलेको देख्छु कि,
मान्छेले खोज्दा पनि भेट्दैन अरे, तपाईँ फलेकै देख्नुहुन्छ।
सबै भुइँभरि पैसा देख्छु म यहाँ, टिप्नै सक्दैन मान्छेले।
कसरी त्यस्तो लाग्छ तपाईँलाई?
केमा पैसा छैन भनौँ, जैमा पैसा छ यहाँ,
यहाँ देखेको सबैमा पैसै मात्रै देख्नुहुन्छ, खालि बदल्नु मात्रै पर्यो।
पैसैमा देख्छु म, त्यति नै हो।
त्यही भएर जिन्दगी रमाइलो लाग्छ भन्दै हुनुहुन्छ।
रमाइलो छ।
55 वर्षको उमेरमा अझै कति वर्षसम्म यो ज्यानले धान्ला खेतीपातीमा?
अझै 40 वर्ष धान्छ न।
ज्यानलाई अहिलेसम्म त्यस्तो केही
ए छैन, केही छैन, त्यसो सुगर प्रेसर छैन।
कत्रो आँट अझै बटुल्नु भएको छ, झन्डै 100को हाराहारी पुग्ने कुरो गर्नुभयो।
मेरा बाबु 95 वर्ष छन्, मभन्दा हर्का छन्।
म के हो र होइन?
म के हो त, दिने बाबुको छोरो हो।
तपाईँको जोस जाँगरले छोरालाई पनि हिम्मत चाहिँ आउने भयो।
आउँछ आउँछ, आउनु गर्नु पऱ्यो।
कतिको एग्रिकल्चरमा कृषिमा कतिको ध्यान दिँदैछन् केटाहरू?
केटाहरूको राम्रो छ अहिले, केटाहरू अहिले मौरीतिर लागेका छन्।
ए
ए मौरी 2 लट कृषि नै हो, 2 लट मौरी काटे यिनीहरूले।
कृषिमै भनौँ न, सरासरी विदेश पठाउने,
ए विदेश घुम्ने भन्छन्, सुन्नु मेरो केटाहरूसँग इन्टरभ्यू लिनु न, यो पैसा कमाउनु जाने घुम्न जाने उनीहरू विदेश चाहिँ
विदेश कमाउन जाने होइन। आजसम्म गएका छन् कि छैन?
गएका छन्, दुबई कतारहरू गएका छन्,
अब चाहिँ घुम्ने मात्रै प्लान हो।
घुम्ने घुम्ने हो।
जिन्दगी रमाइलो छ भनिरहँदाखेरि नि बुवा, पारिवारिक माहौल सबै कुरालाई सन्तुष्ट बनाएको छ
सन्तुष्टै होला,
होइन? गार्जेन तपाईँ हो नि त।
सन्तुष्टै होला नि।
तपाईँ गार्जेन नै रमाइलो भएपछि त अरूलाई त सन्तुष्ट पक्कै बनायो होला।
अभाव केहीमा छैन भने सन्तुष्टै होला नि त, अभाव केही छैन।
त्योभन्दा के चाहियो र? गाउँमा पैसा हुँदैन भन्दा भन्दै पनि तपाईँले सहरभन्दा राम्रो पैसा निकाल्नु भएको छ भन्नुभयो नि।
ए निक्लिन्छ, पैसा निक्लिन्छ,
बुटा बुटामा पैसा छ भन्नुभयो, आलुमा पनि पैसै देखियो, उसमा पनि पैसै देखियो।
पैसा ऊ त्यहाँ उतो प्लास्टिकले छोपेर राखेको छ नि, त्यो मैले हरियाणाबाट ल्याएको बिरुवा हो। त्यहाँ लगभग भनेको 50,000 भारू त्यहाँ गाडेको छ।
त्यहाँ गाडिया छ, मान्छेले पत्याउँदैन होला।
त्यो एउटा डाँग्लाको यत्रो डाँग्लाको मेरो त्यहाँ 3,000 4,000 रुपियाँ परेको छ। अब त्यसको विशेषता आगो देखिन्छ के हो भनेको
त्यसलाई पनि हामी जसो हुँदैन भन्नेका लागि त्यो देखाउँछौँ हामी पछि।
त्यो देखाउँछु। त्यसको दाना
अघि हामी भन्दै थियौँ नि, उ त गोठ यतापट्टिको फलैचा चाहिँ के का लागि भनेर बाख्रा त जोड्यौँ।
ए त्यहाँ चाहिँ मान्छे साथीभाइ आएर बसेर यसो मासु खाने न त हल्ला गर्ने आउँथ्यो त्यहाँ।
ए बडा रौसे मान्छे हुनुहुन्छ तपाईँ।
त्यहाँ चाहिँ बाख्रा वरिपरि सबै बाख्रा खेल्ने ठाउँ हो।
हो हो,
यो आलु जुन ठाउँ थियो नि त्यो सबै बाख्रा खेल्ने ठाउँ हो। अनि ड्याम्मै राता बाख्रा सेता घाँटी भएका बाख्रा सबै यहाँ हुन्थे। अनि साथीभाइ दिनेपछि आउँथे, अनि आउँथे त्यसो भसाकुचुक चिया खाएर हल्ला गर्ने ठाउँ हो त्यो, मिटिङ गर्ने ठाउँ हो त्यो।
आफू पनि काम गर्नुहुन्थ्यो कि खेताला लाउनुहुन्थ्यो धेर?
काम गरिन्छ, अलि पनि गरिन्छ नि, काम गरिन्छ नि,
अहिले पनि गरिन्छ। कृषिमा आफू खट्नु कतिको जरुरी छ?
जरुरी छ। आफू नखट्दा केही पनि हुँदैन, खट्नै पर्छ।
खट्नै पर्यो होइन? धेरै चाहिँ तपाईँको ट्याक्क कोट लाउने, घुम्ने, बाहिर जाने, गरेको गरेनन् है भन्ने चलन छ अरे।
त्यो पाराले त कृषि चल्दैन,
कोट पनि लाउने, खटाइ पनि गर्ने,
खटाइ पनि गर्ने हो, खर्च पनि गर्ने हो। त्यसरी अर्का भरमा चाहिँ कृषि हुँदैन।
लेभलमा काम गर्न सक्यो भने मजा आउँछ।
मजा आउँछ गर्नु।
ड्रागनकै कुरा गर्दाखेरि बुवा, जिन्दगीमा यो ड्रागन यसरी लगाइरहँदाखेरि 3, 3.5, 4 वर्ष झन्डै अनुभव भयो।
भयो।
अनुभव मात्रै हो र खर्च त्यो 50-52 लाख रुपियाँ निकालेर पनि अब नाफै नाफामा छौँ।
ए नाफा जान्छ।
अब चाहिँ मैले ड्रागन विशेष छुटाएका र तपाईँले भन्नुपर्ने, अरूलाई सुनाउनु पर्ने कुराहरू केही छन् भने भनौँ न।
ड्रागनमा यो जुन अहिले लगाएको यो पोल सिस्टम यसरी गरिरहेको छ नि, यो बिल्कुलै भएन।
हो हो,
यो
अहिले आफैले लगाएको तर आफैलाई चित्त बुझेन।
चित्त बुझेन म। यो जस्तो यो एउटा दुईवटा यो तिनवटा चारवटा यो पोल हुन्छ नि, यहाँ एउटा पोलमा चारवटा बिरुवा छ हेर है।
हो हो
अनि डिस्टेन्स कति छ भन्दाखेरि त्यो चारवटा पोलमा भनेको विश्वको 80वटा बिरुवा छ।
हो,
यो चारवटा पोलमा भनेको 10-10 फिटमा पोल लाग्दा चारवटा पोल जान्छ।
चारवटा पोल जान्छ,
अब यहाँ 10-10 फिटमा त्यहाँ त्यो बिचमा खाली छ त्यहाँ, अनि कति त्यहाँ रह भन्दा विश्वको 40 फिट त्यहाँ ठाउँ रह
खाली छ। ओहो एकदम हो,
होइन, 40 फिट ठाउँ नराख्दा त्यहाँ दुई दुईवटा लगाउँदाखेरि 80वटा बिरुवा जान्छ त्यहाँ,
जान्छ एकदम डबलै भयो।
एकदम जान्छ 80वटा बिरुवा, डबल चारवटा भइसक्यो।
हो हो
अनि जति बिरुवा धेरै लगायो त्यति धेरै फल्ने त हो यो
एकदम। अनि यसले एकले अर्कालाई दूरी मेन्टेन कति गर्नुपर्ने भन्ने कुराले असर गर्दैन त्यसो गर्दा?
होइन। यो त्यसरी रोप्दा भनेको यो 8-10 फिट छोडेर रोप्दा हुन्छ होइन, बिचमा गाडी कुद्ने ठाउँमा राख्दा हुन्छ।
हो हुन्छ।
र भनेको यो 10वटा त्यो पोलमा लाउने ठाउँमा मैले देखेर आएको सिस्टममा लाउँदा भनेको 10 पोल भनेको 40वटा जान्छ।
हो,
त्यसरी गर्दा 150-200वटा बिरुवा जान्छ यहाँ। जति धेरै बिरुवा लाउन सक्यो फल्ने त्यति धेरै हो।
आहा, त्यति फाइदा हो। प्रविधिको हिसाबले नि हरियाणा पुगेर आउनु भएको छ, उहीँ देख्नुभयो, उहीँ मोहित हुनुभयो, उहीँबाट ल्याइयो, यसरी लाइयो र फाइदा पनि निकालियो। भारत र नेपालमा प्रविधि कति तलमाथि छ?
धेरै छ नि।
पर्सेन्टका कुरा गर्दा नेपाल कहाँ छ?
कृषिमा त राम्रै छ नेपाल पनि अहिले राम्रो छ, इन्डियाको राम्रो छ।
राम्रै छ नि।
उनीहरूलाई यस्तो छ, अनुदानहरू सरकारले दिने अनुदान बढी छ, यहाँ जनताले पाउँदैन।
हो, 100मा कति पर्सेन्ट माथि छ हाम्रो देशको कृषिभन्दा इन्डियाको कृषि?
धेरै नै छ त उनीहरूको। अब
हाम्रो 50 हो भने उनीहरूको 90-100 हो, झन्डै डबल।
90-100 हो, डबल हो त्यहाँ हो।
के के कुरामा ध्यान दियो भने नेपालमा कृषि सुध्रिन्छ सर, राज्यले, किसानले?
यहाँ त जनतै जानु पऱ्यो सबभन्दा कुरो, जनतै नेपालको जनतै छैन मान्छेले।
जनताको दिमागमा अलि मजाले।
यहाँ अब सुन्नु न, म 8-10 क्लास पढ्दाखेरि यही बुधारको क्षेत्रमा 8-10 बिघा जग्गा सबैको थियो क्या,
हो, तपाईँले नि देखेको हो
मैले देखेको त। यहाँ माथितिर सबै यो प्लटहरू फलानाको भन्थे, त्यहाँ उता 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 फलानाको भन्थे होइन।
भन्थे,
10-10 बिघा 15 बिघा जग्गा हुने ठाउँ जग्गा हुने मान्छे सबैको थियो।
सबैको थियो।
अब अहिले बुधारे लगभग मै मात्रै छु त, सबैले सके।
सके सबैले?
धुरमा ल्याइदिए, धुरमा ल्याइदिए।
किन त्यस? हो
जस्तो मसँग अहिले 6-7 बिघा जग्गा यहाँ छ, अब आज बाटो साटो निकालेर यसो ब्लक्सहरू लाउने सबै 2 लाख रुपियाँ धुरले बिकिसक्यो
छ, बिक्छ।
होइन।
हो,
एक कट्ठा बेच्छ भने 40 लाख हुन्छ,
अरूकै पारा गरे भए त्यही हुन्थ्यो,
त्यही त हुन्छ त। 40 लाखले त एक वर्ष मजाले खान्छ नि त्यसले, यसमाले खाँदैन।
यस गर्ने होला। त्यस पछाडि चाहिँ फेरि
फेरि अर्को साल अर्को कट्ठा बेच्छ। भएकै त्यो सबै सक्यो, बुधारे सक्यो, सबै प्लानिङ गरेर
बुधबारेमा 8-10 बिघा जग्गा भएका मान्छेले त्यसरी नै सके।
सके। उनीहरूले त्यस्तो पनि लिन पाएन बिचरा, बिघा बिघा बेच्दै त्यतिखेर
ती मान्छेहरूसँग अहिले भेट हुन्छ?
हुन्छ मजाले।
के भन्छन् हो, तपाईँको त जग्गा टन्नै छ हो भन्छन् कि के छ?
यहाँ हेरेर के भन्नु, उनीहरूका छोरा दुबई कतार मलेसिया छन्, मेरा छोरा यहीँ छन्।
यी छन्।
त्यही हो, अब
सबैभन्दा सन्तुष्टि चाहिँ परिवारसँगै बस्न पाउनु अरे नि त
त्यही हो नि, त्यही अब अमेरिका छोरा हुन्छन्, मर्ने बेला बाउ मर्छ, छोराछोरी यहाँ आउँदैन, त्यो जन्म
लास्टले। अहिले त नि बुवा धेरै बाउआमाको पीडा चाहिँ के छ भने आफू मरेर पनि छोराछोरीलाई रुङ्नुपर्छ अरे, जिउँदा छोराछोरीलाई कतिखेर आउँछ र उठाउँछ भनेर
परेन त, यहीँ देखियो त होइन, झापा नै देखियो त, झापा धेरै देखियो त, देखियो त, आफ्नै आँखाले देखियो त्यस्तो।
देखियो।
अनि त्यस्तो भए चाहिँ छोराछोरी जन्माउनु नजन्माउनु के मतलब भयो र?
अर्काका लागि
त्यो त्यही हो, त्यसको लागि हो।
सुख दुःख नेपालमा छ नि हौ बुवा नि।
गर्दा त नेपालभन्दा राम्रो संसार त म पनि दुई चारवटा देश घुमेको छु कि, यस्तो त कहीँ पनि छैन।
हजुर, तपाईँले घुमिरहेका देश र नेपाल कुन राम्रो?
उनीहरूले बनाएको छ नि ठाउँ त हाम्रो राम्रो हो,
कृत्रिम हिसाबले उनीहरूको राम्रो होला, प्राकृतिक हिसाबले र सुन्दरताका हिसाबले हाम्रो राम्रो।
हाम्रो राम्रो।
त्यही भएर छोराछोरी आफू कोही पनि अब घुम्न बाहेक नजाने।
घुम्नु बाहेक नजाने, विदेश त घुम्नु मात्रै जाने हो।
बडा मजाको कुराकानी गर्नुभयो।
यो जिनिस नै यो थाइल्यान्डमा हो कि मैले जिनिस धेरै देखेको भनेको,
ड्रागन चाहिँ थाइल्यान्डमा देख्नुभयो,
थाइल्यान्ड देखेको।
खाएको पनि पहिलोचोटि त्यहीँ हो खाएको मैले।
जस्तो थाइल्यान्डमा लगाउने विधि प्रविधि र नेपालमा लगाउने विधि प्रविधि।
त्यतिखेर आजभन्दा त 8-10 वर्ष अगाडि चाहिँ प्रविधि उनीहरूको यही थियो होइन।
हजुर।
त्यहाँ म
ए भनेपछि 8-10 वर्ष अगाडिको प्रविधिमा छौँ हामी,
थाइल्यान्डसँग त्यो छ,
भनेपछि अझै डेभलप हुन बाँकी छ यसमा।
बाँकी छ, धेरै बाँकी छ।
तर तपाईँले देखेर आउनुभएको त्यो लागू गर्नुहुन्छ होला,
म सुरु गरिहाल्छु त्यो त, म यसैपालि सुरु गर्छु।
किनभने देखेपछि गर्न मन लाग्दो रहेछ तपाईँलाई। हरियाणाको देखेर यहाँ अहिले नेपाल हो यो, सबैलाई बुझाउँदा चाहिँ यो नेपाल हरियाणा होइन है, यसको ऊ मात्रै हरियाणाको हो
अन्य यो हरियाणामा त कम छैन त मेरो फार्म अहिले पनि।
छैन। अब यो हेर्दाखेरि अब हरियाणाकै कुरा गरौँ न, हरियाणामा लगाउने सिस्टम यही हो।
ए उनीहरूको सिस्टम पहिला चाहिँ यही हो होइन, उनीहरूले अर्कोतिर लाग्यो, अब पनि त्यति लाग्नुभयो।
हो, प्रविधिसँग खेल्दैछन् उनीहरू।
खेल्दैछन्, उनीहरू खेल्दैछन्, उनीहरू त्यो मलेसिया थाइल्यान्डबाटै सिक्दैछन्। सिक्ने त अब यसको जहाँ उत्पादन छ सुरु भएको छ त्यहाँबाट सिक्नु पर्ने हो नि त।
जस्तो नि हो अहिले जस्तो चामल उत्पादन भनिरहँदा ड्रागन ठ्याक्कै बजारमा लगेर त्यही फलफुलका हिसाबले खाने मात्रै हो कि अरू केही चिज बन्छ यसको?
यसको वाइन बन्छ, राम्रो
वाइन बन्छ, अरू जस्तो चामल भन्नुभयो अघि,
वाइन बन्छ। अरू यसको भनेको चिप्सहरू बन्छ, सुकाएर ड्राई फ्रुट बन्छ यसको।
त्यस्ता कम्पनी फ्याक्ट्री नेपालमा त छैनन् होला
नेपालमा सुरु गर्दैछन् अहिलेदेखि। त्यो सुकाएर चाहिँ पर चितवनमा एकजना सुवेदी बाबाले गर्दै गरेको त्यो
भनेपछि गर्दै हुनुहुन्छ। सुकाएर भनेको त्यसले अब के काम गर्छ?
त्यो त उयो चक्लेट जस्तो खाने
ए जे होस् लामो समयसम्म राख्न मिल्ने, निकै मिठो
हो, राख्ने मिल्छ त्यो। त्यो जस्तो उसमा मुस्ताङमा स्याउको सिकुटी हुन्छ नि, त्यस्तै सिकुटी यसको निकालेको छ अहिले।
हो। भनेपछि बिस्तारै बिस्तारै यसले के काम गर्छ भन्ने कुरो आउँदैछ।
आउँदैछ आउँदैछ आउँदैछ।
स्वास्थ्यको लागि कतिको राम्रो चिज हो यो?
स्वास्थ्यको लागि त धेरै राम्रो कुरो हो यो। अब यसको प्रेसर, सुगर, यतापट्टि तपाईँको क्यान्सरकै दबाई भन्छ यसलाई होइन।
जस्तो हो।
अनि धेरै कुरोमा स्वास्थ्यमा राम्रो छ।
अब चाहिँ झन्डै झन्डै निकै लामो कुराकानी गरियो, केही छन् बुवा छुटेका?
छुटेको के छ र अब त मैले जाने त्यसै भनिदिइहालेँ।
अघि भनिहाल्नु हो। तर गजबको कुरा चाहिँ नि अघि एउटाले ड्रागन स्वात्तै सकियो भनेर आइज न, म कसरी गर्छु म सिकाइदिन्छु भनेर कमेन्टै गर्नुभयो भन्नुभयो।
त्यो त सरलाई के भाइ हो त्यसको निकै पोल पो त 4-5 अझै धेरै पोल त्यसको जेसिबी लाएर उखेलिराखेको देखाएको थियो।
अनि आफूलाई झ्वाक चलो कमेन्ट हानिदियो।
त्यो पनि मुढिने मान्छे हो कि क्या हो होइन।
हो
त्यहाँ पो यो नहुने, यो विदेशबाट आएको फलफुल यहाँ नेपालमा टिक्दैन, यसरी हुँदैन, मैले गरेर सकिनँ भनेर राम्रो राम्रो पिलरहरू भएका त्यो 50-60 वटा लैजा भनेर गएर हेर्दै थिएँ।
हो
त्यसलाई मैले कमेन्टमा झापा बुद्ध शान्ति आइज भाइ, कसरी गर्नुपर्छ कसरी कमिन्छ म देखाउँछु, हेरेर जा भनेको छु मैले।
गजब। त्यस पछाडि रिप्लाई त आएको छैन होला।
मैले हेरेको छु त्यसो के के छ।
अब चाहिँ यो ड्रागनलाई जति पनि रोग लाग्छ नि यसको उपचार विधि पद्धति दबाई नेपालमा पाउँछ?
ए पाउँछ दबाई पाउँछ।
त्यसो हुँदा सहज भयो, जसले लाए पनि भयो, राम्ररी गरे भयो।
अँ सहज हो दबाई यो पाउँछ, अलिकति त्यो सस्तो महँगो त्यस्तै हो होइन, दबाई चाहिँ पाउँछ।
हजुर, जे होस् निर्मूल गर्ने खालको विषादीहरू आयो भने त त्यो ठुलो कुरा हो।
होइन निर्मूलै गर्छ यसको भनेको जे मेन कुनै भनेको पहेँलो यो फङ्गस लाग्ने हो यसलाई। यो फङ्गसको दबाई राम्रो छ नेपालमा।
ए
अरू त मैले अब 5 वर्षको एक्सपिरियन्स भयो, त्यस्तो अरू रोग चाहिँ यहाँ छैन।
गजब बुवा। अब चाहिँ निकै तिता मिठा कुराकानी भयो। हेर्ने मान्छेलाई भन्नुपर्ने केही छ? तपाईँका भिडियो काहीँ न काहीँ दुई चारजनाले त हेर्ला नि त हौ।
हेर्छन् होइन।
केही छ उहाँहरूलाई सजेसन, नेपालमा गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्ने विषय?
कृषि अब मैले चाहिँ अब यही ड्रागन फ्रुट लगाएँ होइन, मेरो त ड्रागन फ्रुट मात्रै माथितिर अर्को बगान पनि छ, एभोकाडोहरूको छ।
हो हो हो
अब त्यो चाहिँ 1-2 वर्ष लाग्छ उत्पादन हुन। यो चाहिँ उत्पादन भइरहेको जिनिस हो होइन।
हो
अब यसैको लागि कसैले बुझ्न चाहन्छ भने यसको तरिका सबै म सिकाइदिन्छु, मलाई चार पैसा दिँदैन पर्दैन, त्यो म सिकाउँछु।
हो
आउने साथी साथी किसानहरूलाई अहिले आएको यसपालि पनि यो जहाँसम्म लाग्छ 300 रुपियाँ किलोभन्दा घटी बेच्नु पर्दैन, सहजै बिक्रिन्छ।
हुँदैन, सहजै बिक्छ।
अनि 1-1.5 बिघा यो खेतीले गरियो भने
कसैले बिकेन हौ मेरो त ड्रागन भनेर सहकार्य गरौँ भने
यत्रो त बेच्न सकिहाल्छ नि।
सकिन्छ।
मैले पोखरासम्म लगाएर बेच्ने यसपालि।
अनि नि भयो, सिक्ने कुरा, बुझ्ने कुरा, बेच्ने कुरा, बजारीकरणका कुरा, दक्षताका कुरा सबै कुरा मिलाएर चाहिँ अर्को किसानले पनि यसरी नै गरिदियोस् भन्ने त लाग्छ नै।
ए लाग्छ लाग्छ लाग्छ।
तपाईँलाई यदि सम्पर्क गर्नु पर्यो भने फेसबुकमा के भनेर सर्च गर्ने र नम्बर के हो? अब चाहिँ त्यहाँ गयो।
म रामचन्द्र खतिवडा भनेर मेरो फेसबुक आइडी छ।
हजुर,
फोन नम्बर चाहिँ 9842677905, 9802677905।
यसमा फोन गरेर दाजु हौ बुवा हो भन्यो भने सिकाउन मिलो।
म सब मजाले म टाइम पनि दिन्छु।
आइज मलाई घरमै बसेर सल्लाह गरौँला होइन,
सल्लाह गर्ने टाइम दिन्छु, मैले जाने कुरो बताइदिन्छु होइन। बेच्नको लागि पछि समस्या भयो भने किनिदिने पनि ग्यारेन्टी गरिदिन्छु म।
गरिदिन्छु। यो गजबको कुरा, किनिदिने पनि ग्यारेन्टी गरिदिन्छु भन्नु हो, तर खेर चाहिँ जाँदैन।
बिक्छ सस्तो महँगो त्यस्तै मैले भने त, खेर जाँदैन, कुहिएर फाल्नु चाहिँ पर्दैन।
समय र संवादका लागि तपाईँकै ड्रागन फ्रुटको वरिपरि बारीको बिचमा भएको टावरबाट बिदा माग्नु पर्ने बेला भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल नमस्कार।
हस्।